मान्य सदस्यहरू, अब म गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य गृहमन्त्री रमेश लेखकलाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनको लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब म प्रश्नकर्ता मान्य सदस्य कृष्णबहादुर रोकायालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, यो मैले आज माननीय गृहमन्त्रीलाई सोध्न लागेको जुन प्रश्न छ, 2081 जेठ 30 गते लिखित रूपमा मैले सोधिएको प्रश्न हो। यसको जवाब दिनका लागि आज ठिक 2 महिनापछि माननीय गृहमन्त्री यहाँ सम्मानित सदनमा पाल्नुभएको यस निम्ति म माननीय गृहमन्त्रीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर यसको लागि म माननीय गृहमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। बीचमा सरकार थियो र सरकार निरन्तर रहन्छ, तर म सम्माननीय अध्यक्ष मार्फत म के अनुरोध गर्न चाहन्छु भने कमसेकम सांसदले उठाएका प्रश्नहरूलाई समयमा सरकारले, सरकारका मन्त्रीले जवाफ दिने व्यवस्था मिलाइयोस् भन्ने कुरो म पहिला सम्माननीय अध्यक्षलाई म आग्रह गर्न चाहन्छु। र मैले आफूले सोधेको प्रश्न म सम्माननीय के अरे माननीय गृहमन्त्रीलाई म आग्रह गर्न चाहन्छु। 2080 कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण जाजरकोट रुकुम पश्चिमका भूकम्प पीडित परिवारका अस्थायी टहरा निर्माणका लागि सरकारले दुई किस्तामा 25-25 हजारका दरले 50,000 दिने निर्णय गरेकोमा हालसम्म उक्त रकम समेत सबै पीडित परिवारले प्राप्त गर्न नसकेको, हावाहुरीका कारण केही टहराहरूलाई पूर्ण रूपले क्षति पुर्याएको, केही दिनमा मनसुन सक्रिय भई वर्षातका कारण भूकम्प पीडितहरूको जीवन झन कष्टकर हुने अवस्था रहेको र पुनर्निर्माणका लागि हालसम्म कार्यविधि समेत बन्न नसकेकोले कहिलेसम्म कार्यविधि निर्माण भई भूकम्प पीडित परिवारको पुनर्निर्माणको समस्या समाधान हुने हो? यो प्रश्न म सम्माननीय अध्यक्ष मार्फत म माननीय गृहमन्त्रीलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, समयका लागि धन्यवाद। माननीय प्रश्नकर्ता मान्य सदस्यज्यूलाई प्रश्नका लागि धन्यवाद। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पहिचान भएका 85,690 सेवाग्राहीका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जिल्ला विपद व्यवस्थापन समितिको कोषमा मिति 2080 7 19 गतेको कार्यकारी प्रमुख स्तरीय निर्णय बमोजिम रुकुम पश्चिम र जाजरकोट जिल्लामा 3 अर्ब 16 करोड रुपियाँ निकासा भएको छ। म सम्माननीय अध्यक्षज्यू मार्फत प्रस्तुतकर्ता मान्य सदस्यलाई प्रश्न अलि पुरानो भए पनि म यसको आजकै मितिसम्मको सबै विषयमा निवेदन गर्न अनुमति चाहन्छु। आजसम्मकै विषयलाई समेटेर मैले उत्तर दिनेछु। जिल्ला विपद व्यवस्थापन समितिबाट 2 अर्ब 25 करोड 5 लाख 25 हजार रुपियाँ स्थानीय विपद व्यवस्थापन समितिको कोषमा निकासा भएको, स्थानीय विपद व्यवस्थापन समितिबाट प्रक्रिया पुरा गरेका 77,033 लाभग्राहीका लागि पहिलो किस्ता बापत 1 अर्ब 92 करोड 58 लाख 25 हजार रुपैयाँ लाभग्राहीको खातामा निकासा भइसकेको छ। जाजरकोट र बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पहिचान भएका 85,690 लाभग्राही मध्ये 9,584 लाभग्राहीका लागि जिल्ला विपद व्यवस्थापन समितिबाट 23 करोड 96 लाख रुपैयाँ जिल्ला विपद व्यवस्थापन समितिबाट निकासा भएको मध्ये बझाङ जिल्लाका 1255 जना सेवा लाभग्राहीले 3 करोड 13 लाख 75 हजार रुपैयाँ दोस्रो किस्ता बापत समेत प्राप्त गरेका छन्। अन्य जिल्लामा दोस्रो किस्ता बापतको रकम वितरण भएको प्रतिवेदन प्राधिकरणमा आउने क्रममा रहेको छ। अस्थायी आवास निर्माणका लागि करिब 90 करोड 94 लाख 75 हजार रुपैयाँ जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ र बाजुरा जिल्लाका जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिको कोषहरूमा मौजदात रहेको छ। कार्यविधिको हकमा मिति 2081 वैशाख 21 गते शुक्रबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यविधि समितिको 22औं बैठकले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 संशोधनका लागि अर्थ मन्त्रालयमा सहमतिका लागि पठाएकोमा अर्थ मन्त्रालयले च नं 45 मिति 2081 4/25 को पत्र मार्फत सहमति प्राप्त भएको अवस्था छ। अब वित्तीय प्रबन्धको तयारीमा सरकार रहेको छ। सबै खालका विपदबाट घर क्षतिग्रस्त भई बस्न नमिल्ने भएका विपद प्रभावित व्यक्तिहरूका लागि, विपद प्रभावित घर परिवारका लागि अस्थायी आवास निर्माण अनुदान मापदण्ड 2081 सबै प्रक्रिया पुरा गरेर मन्त्री परिषदमा अन्तिम निर्णयका लागि पठाइएको छ र सम्भवतः आज मन्त्री परिषदको बैठक बसिराखेको छ र आज नै मन्त्री परिषदको बैठकबाट यो स्वीकृत हुने मैले विश्वास लिएको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, रुकुम पश्चिम जिल्लाका भूकम्प पीडित परिवारका लागि पहिलो किस्ता बापत 84 करोड निकासा भएको र मिति 81/1/13 गतेसम्म विभिन्न स्थानीय तहबाट जम्मा 2001 जना भूकम्प प्रभावित सेवाग्राहीका लागि रु 3 करोड 49 लाख 25 हजार रकम नपुग भई हालसम्म पहिलो किस्ता सबैले प्राप्त गर्न नसकेको र दोस्रो किस्ताको लागि 40 करोड मात्र निकासा भएकोले हालसम्म स्थानीय तहले भूकम्प पीडित लाभग्राही कायम भएका मध्ये रकम 35 करोड 16 लाख 75 हजार रकम नपुग भएकोले उक्त नपुग रकम कहिलेसम्म भूकम्प पीडितले प्राप्त गर्न सक्छन्? म सम्मान्य अध्यक्ष मार्फत माननीय गृहमन्त्रीलाई जवाफको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, प्रश्नकर्ता माननीयज्यूलाई पूरक प्रश्नका लागि पुनः धन्यवाद। मैले निवेदन गरिसकेको छु। माननीयजीले गर्नुभएको प्रश्न अत्यन्त महत्त्वपूर्ण छ। भूकम्पका कारणले धेरै जनधनको क्षति भएको छ, निकै पीडा छ र मैले तदारुकताका साथ आवश्यक मापदण्ड निर्माण गरेर चाँडोभन्दा चाँडो अस्थायी घरहरू, आवासहरू निर्माण गर्नका लागि दुई किस्तामा रकम दिने गरेर 25-25 हजार गरी दुई किस्तामा रकम दिने गरेर पनि मापदण्ड तयार भइसकेको छ र मैले निवेदन गरिसकेँ। आजकै मन्त्री परिषदबाट त्यसलाई पारित गर्ने प्रयत्नमा म रहेको छु। त्यसका सँगसँगै स्थायी आवास बनाउने विषयमा पनि नेपाल सरकारले, मेरो मन्त्रालयले बडो गम्भीरतापूर्वक विषय लिएको छ र यसमा पनि हामी अगाडि बढेका छौँ। धन्यवाद।
अब म मान्य मन्त्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु।